अनमोल केसीको त बेस्ट, एकदम बेस्ट। उसले चाहिँ यो फिल्मबाट झन् अवार्ड पाउनै पर्छ।
राम्रो भयो है, सफल भयो, राम्रो भयो, खुसी भयो। हाम्रो गाउँ देख्यो, म काठमाडौँ बसेर।
हिरोनी एक्सपायर भयो, त्यही भएर एकदमै दुःख लाग्यो।
अनमोल केसीको अनि भुवन केसीको त्यो के भन्छ एभरेस्टमा चढेको चाहिँ शेर्पाको रिलेटेड भएर त्यो चाहिँ एकदम इमोसनल भयो। ए राम्रो छ मुभी, राम्रो छ,
राम्रो छ,
राम्रो छ,
हजुर राम्रो छ।
छुट्टीको दिन त होइन, तर पनि यस्तो राम्रो रेस्पोन्स र भनौँ न बुकिङको जस्तो अकुपेन्सी हामीले देखिरहेको छौँ। भोलिको पनि सबै सोजहरू लगभग हाउसफुल भइसकेको छ।
जेरीको मुभीको नै स्टार्टिङदेखिको चलचित्र हेर्दा र जर्नी हेऱ्यो भने डेफिनेटली मन छुन्छ जस्तो चाहिँ लागेको थियो।
मैले सधैँ टिम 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 किन भनिरहेको छु भने यो चलचित्र चाहिँ टिमवर्कको नै then हो जस्तो लाग्छ मलाई। यो अहिले जे प्रतिक्रिया हामीले पाइरहेछौँ, it's all team work.
खुसीको कुरा चाहिँ सबै जेनजी पुस्तादेखि लिएर 84 वर्षको बा हजुरआमाहरू, टिनेजर्स, सब जेनेरेसनलाई यति धेरै मन पर्यो यो सिनेमा भनेको सुन्दा हामीलाई चाहिँ लागेको थियो भोलि यो सिनेमा दर्शकलाई कस्तो लाग्दो होला। प्रयास त हामीले गरेका छौँ।
एउटा मुभी हेर्दाखेरि एउटा आँसु भन्ने एउटा यस्तो एक्सप्रेसन हो जुन कहिले पनि लुकाएर लुकिन्न, होइन? सो त्यो भनेको चाहिँ दर्शकहरूले हाम्रो कथामा डुबेर फिल गरेर उहाँहरूले एक्सप्रेस गर्नुभएको एक्सप्रेसन हो नि त।
एक्टिङ सबैजनाको राम्रो छ, बट मलाई चाहिँ जसिताको झन् अझ राम्रो लाग्यो। उसले सेक्रिफाइस गर्यो नि त। फिल्ममा चाहिँ खासमा मलाई स्टोरी पनि मन पर्यो, अनि अब हिरो एक्टर्सहरू त एज वेल राम्रो नै छ। जस्ट अनमोल केसीको त बेस्ट, एकदम बेस्ट। उसले चाहिँ यो फिल्मबाट झन् अवार्ड पाउनै पर्छ। He is the best. दामी लाग्यो,
एकदम राम्रो।
राम्रो लाग्यो,
एकदम एकदम राम्रो,
राम्रो लाग्यो। राम्रो भयो है, सफल भयो, राम्रो भयो, खुसी भयो। हाम्रो गाउँ देख्यो, म काठमाडौँ बसेर 20 वर्ष जति भयो हाम्रो गाउँ देख्यो।
सगरमाथा एकदमै खुसी भयो। ल निकै धन्यवाद छ ल, एकदमै हामी पनि सगरमाथाको मुनि बस्छ, एक बिहान गएपछि पुग्छ हामी।
राम्रो छ,
राम्रो छ, एकदम एकदम बवाल, एकदम दामी दामी, बवाल छ, बवाल दाइ।
राम्रो एकदम राम्रो।
सुटिङ लुक्लामा थोरै भाइ। हजुर हजुर।
त्यही हाम्रो लुक्लाबाट मात्रै सगरमाथा देखाउँछ भनेर हाम्रो गाउँ पनि हो, लुक्ला चाहिँ हाम्रो गाउँ हो। अनि एकदम राम्रो लाग्यो। हजुर, आफ्नो गाउँको रहेछ भनेर हेर्न आएको। हजुर, राम्रो लाग्यो। हजुर।
एकदम राम्रो, एकदम राम्रो लाग्यो है, रमाइलो भयो हाम्रो गाउँमा, हाम्रो गाउँमा। Thank you. एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो, एकदम खुसी। हजुर, अनि खुसी लाग्यो,
खुसी लाग्यो भनेर हाम्रो त फ्यामिली नै सबै आएको कति त। हजुर हजुर, हाम्रो लुक्लाकै हो, एयरपोर्ट माथिको है हामी चाहिँ।
एकदम राम्रो लाग्यो, इन्जोय गऱ्यो हामीले। हजुर, सबै राम्रो लाग्यो। जस राम्रो लाग्यो सबै कुरा।
कति इमोसनल हुनुभयो लास्टमा?
इमोसनल भयो लास्टमा, हिरोनी एक्सपायर भयो, त्यही भएर एकदमै दुःख लाग्यो।
राम्रो लाग्यो मलाई। मलाई माउन्टेन पार्क मन पर्यो।
तपाईँ के देखेर आउनुभयो?
हामी त स्पेसली हाम्रो गाउँको सिनहरू हुन्छ भनेर आमालाई त्यसको लागि हजुर, हामी फ्यामिली रिलेटिभ्स।
राम्रो लाग्यो। हजुर, अनमोल केसीको अनि भुवन केसीको त्यो के भन्छ एभरेस्टमा चढेको चाहिँ शेर्पाको रिलेटेड भएर त्यो चाहिँ एकदम इमोसनल भयो। हजुर हजुर,
के कुरा मनपर्छ?
एक्टिङ। धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
हजुर, एकदम राम्रो लाग्यो। हजुर,
के कुरा मन पर्यो फिल्मको?
फिल्मको हिमालमा हिमाल चढ्नु भएको हो। अब त्यस्तो एकदम दुःखसँग कष्टसँग हिमाल चढ्नु भएको राम्रो लाग्यो। हजुर,
एकदम राम्रो लाग्यो। त्यही हिमाल चढ्ने बारेमा एक्टिङको।
सबै कुरा मन पर्यो।
राम्रो लाग्यो, सबै कुरा राम्रो छ।
राम्रो छ, एकदमै
एकदम राम्रो। बेस्ट। ए राम्रो छ मुभी, राम्रो छ, राम्रो छ,
राम्रो छ।
हजुर, राम्रो छ।
बबाल बबाल, जसै दिदीको चाहिँ बबाल थियो फेरि।
लास्टको गीत चाहिँ ओभरै हो।
Great film.
दामी,
राम्रो राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
धेरै राम्रो छ। The movie was so amazing.
एकदम
राम्रो छ।
एकदम ठिक छ, एकदम बबाल छ, राम्रो लाग्यो।
ए राम्रो छ, राम्रो, एकदम राम्रो।
राम्रो छ, एकदम
एकदम राम्रो, राम्रो छ, राम्रो
राम्रो छ। लभ स्टोरी दास दामी।
कस्तो लाग्यो
दामी।
धेरै राम्रो।
के कुरा मन पर्यो? के कुरा मन पर्यो?
राम्रो थियो।
राम्रो छ मुभी।
कस्तो लाग्यो भन्नु?
एकदम दामी।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै दामी।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रै छ, राम्रै लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै राम्रो।
राम्रो थियो, राम्रो।
बवाल छ मुभी, बवाल।
बवाल छ, एकदम खतरा।
एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ, एकदमै बवाल।
राम्रो छ, एकदम राम्रो लाग्यो।
मुभी धेरै राम्रो छ। विशेष गरेर चाहिँ हाम्रो शेर्पा दाजुभाइहरू चाहिँ धेरै नै के अरे एभरेस्टमा गएर ज्यान गुमाउनु परेछ नि त, त्यही भएर अब हामीलाई चाहिँ एकदमै त्यो दाजुभाइहरू सम्झेर एकदमै इमोसनल भयो।
अब यो हल भिजिट गरौँ भने हामी एकैजना एकैवटा हलमा बाँड्ने भने पनि नभ्याउने अवस्था छ, त्यति धेरै रातो छ फिल्म अहिले, त्यो खालको ब्लकबस्टर ओपनिङ छ। केदार दाई, 2 महिना भयो तपाईँ हलमा सुत्नु भएको, फेरि तपाईँ हलमा कन्टिन्यू हुनुहुन्छ?
यो तिजभन्दा अगाडिदेखि दसैँ अब यो भयो, अब सिरक डस्ने यतै ल्याएर हलतिरै सुत्नु पर्ला छ होइन।
कस्तो तपाईँ फर्स्टचोटि हामीसँग अहिले हुनुहुन्छ, मामाको क्यारेक्टरलाई दर्शकहरूले एकदम मन पराउनु भयो, डिमान्ड मामा चाहियो भन्दै हुनुहुन्थ्यो अहिले मुभिजमा, त्यसलाई कसरी हेर्नुहुन्छ?
अब सबैजनालाई धन्यवाद छ, सबैजनाको मायाले बाँचेको हुर्केको मान्छे हो म, हजुरहरूको आशीर्वाद।
ब्याक टु ब्याक तपाईँका सिनेमाहरूले यो खालको दर्शक पाइरहेको छ।
Thank you very much भन्ने हो, त्यही नै हो, ह्याप्पी तिहार भन्ने हो। सबैले मेरो शिरमै हात राखेर आशीर्वाद दिनुभएको छ, धन्यवाद छ।
अब यता हाम्रो सुपरस्टार भुवन केसी हुनुहुन्छ। दाइ, पर्दामा लामो समयपछि आउनुभयो, आएपछि फाड्नुभयो, तपाईँको ह्यान्डसम एक्टिङ पर्सनालिटी सबको तारिफ भइरहेको छ, के भन्नुहुन्छ?
आभारी छु दर्शकवृन्दलाई, म हृदयबाट धन्यवाद दिन चाहन्छु। फर्स्ट डेमै यति धेरै सबै नेपालभरिका दर्शकहरूले यति धेरै माया दिनुभएकोमा धेरै उत्साहित छु, उहाँहरूप्रति आभारी छु।
पहिले नै बाउ छोराको एउटा यस्तो फिल्म बनाउनुपर्छ जस्तो लागेन?
होइन, यो यही नै राइट टाइम हो, जे हुन्छ राम्रोकै लागि हुन्छ।
अब त आँचलजीले दर्शक रुवाउनु भयो, आँचलजीको श्रेय क्यारेक्टर झट्ट हेर्दाखेरि दर्शक रुन्छ कि रुनुहुन्न भन्ने खालको थियो, तर तपाईँले दर्शक रुवाइरहनु भएको छ, तपाईँको क्यारेक्टरलाई त्यो खालको एप्रिसिएसन आइरहेको छ कि सम्झिनु न एकचोटि त्यो श्रेय क्यारेक्टर गर्दाको दुःख र अहिले तपाईँलाई दर्शकहरूले यो खालको प्रेम दिइरहनु भएको छ।
होइन, भन्दा मामाले भने जस्तै हामीले गर्ने मेहनत भनेको त दर्शककै लागि हो
र एक लेभलको उहाँको उत्साह, उहाँको ह्याप्पी त्यो एक्साइटेड भएको हामीलाई देखेर होइन, र फिल्म हेर्दाखेरि पनि एकदमै एन्टरटेन हुनुभएको, समग्र फिल्म नै राम्रो छ भन्ने प्रतिक्रियाले चाहिँ अझ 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 थ्याङ्कफुल छु म।
अब अनमोल केसी 1.5 वर्षपछि हलमा आउनुभयो, बबालै गर्नुभयो, फाड्नुभयो, पर्दा फाड्ने हुन्छ नि, के भन्नुहुन्छ तपाईँ?
हजुर
यही भएर तपाईँ 1.5 वर्ष लाउनुहुन्छ कि जस्तो लाग्छ मलाई कहिले।
हजुर, डेफिनेटली एउटा राम्रो केही काम गर्नलाई अलिकति समय त लाग्छ नै, तर यति भनौँ न हरेक एउटा ग्याप पछि पनि दर्शकवृन्दहरूले मलाई त्यसरी नै माया गरिदिनुहुन्छ। यसपालि झन् धेरै माया गरिदिनु भएको छ होइन। सो एकदमै खुसी फिल भइरहेको छ, एकदम ब्लेस्ड फिल भइरहेको छ। अब हजुरले भनेको जस्तै अब आज खासै छुट्टीको दिन त होइन, तर पनि यस्तो राम्रो रेस्पोन्स र भनौँ न बुकिङको जस्तो अकुपेन्सी हामीले देखिरहेको छौँ। भोलिको पनि सबै सोजहरू लगभग हाउसफुल भइसकेको छ। त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी फिल भइरहेछ।
दर्शकले मेगा स्टारको स्टारडम देखियो भन्नु भएको छ कि यहाँ रेस्पोन्स त्यस्तो आइरहेको छ।
हजुर एकदम यो चाहिँ खासै मेरो स्टारडम भन्दा पनि दर्शकवृन्दहरूको माया देखिएको हो, त्यही नै भन्नु।
कति रिभ्यू हेरिरहेको थिएँ मैले फेसबुकमा, अनमोल केसीको एक्टिङ के हो भन्नेहरूले एकचोटि गएर यो फिल्म हेर्नुहोस् अनि अनमोल केसीको एक्टिङ के हो थाहा हुन्छ भन्नुभएको छ।
हजुर एकदमै भनौँ न अब त्यो चाहिँ म हरेक प्रोजेक्टमा आफूलाई इम्प्रुभ गर्ने प्रयास नै गरिरहेको छु। यसमा पनि केही कमी कमजोरी त होला, तर पनि मैले आफ्नो बेस्ट दिने ट्राई गरेको छु र आगामी दिनमा अझ आफ्नो स्किल्सलाई इम्प्रुभ गर्दै लग्नेछु।
ठिक गुड।
यता हाम्रो पेमाजी जस्ताजीले रुवाउनु भयो, मलाई रुवाउनु भयो कि तपाईँले? म रोएँ, म आँखाबाट धरधरी आँसु आउँदा निस्केँ अलिकति मुभिजमा। दर्शकहरूले पनि त्यही रहनु भयो, पेमाले रुवाउनु भयो भन्नुभएको छ। तपाईँलाई लाग्थ्यो दर्शक तपाईँको त्यो अब क्लाइमेक्स त नखोलौँ, तर त्यहाँ पुग्दा दर्शक यसरी रुनुहुन्छ भनेर?
जेरीको मुभीको नै स्टार्टिङदेखिको चलचित्र हेर्दा र जर्नी हेऱ्यो भने डेफिनेटली मन छुन्छ जस्तो चाहिँ लागेको थियो होइन। अब I'm glad उहाँहरूले इन्जोय गरेर रोइदिनु पनि भयो होइन। I think emotions भन्ने कुरा एकदमै हाम्रो आउट अफ कन्ट्रोल हुन्छ, स्पेसली मुभी हेर्ने बेलामा होइन, त्यो नेचुरली हुन्छ। त्यो भएर पनि अब I guess खुसी लाग्यो।
मलाई दुईजना केदार दाई, अनमोल, आँचलजी त अभियसली हुनुभयो, मलाई दुईजना पात्र चाहिँ अर्को विकल्प नै हुन्थेन जस्तो लागिरहेको छ कि फिल्ममा। एउटा पेमाको, एउटा भुवन दाईको पात्र अर्को विकल्पै हुन्छ जस्तो लागेन फिल्म हेर्नुहोस्। भुवन दाई,
अब thank you त्यसको लागि। मलाई जुन प्रकारको भूमिका दिनुभएको थियो त्यो प्रकारको भूमिकामा मलाई आज हलमा प्रतिक्रियामा आउँदाखेरि पनि दर्शकहरूले पनि जुन माया दिनुभयो, साथ दिनुभयो र जस अनमोलको र मेरो बाउ छोराको पेयरिङलाई एकदमै एप्रिसिएट गरिदिनु भयो र समष्टिमा सिनेमालाई नै एकदमै राम्रो उत्कृष्ट प्रतिक्रिया फिल्मलाई दिनुभयो। त्यसको लागि म सधैँ पहिलादेखि पनि मेरो दर्शकप्रति आभारी थिएँ, अहिले झन् म एकदम धेरै आभारी छु।
छोराले जित्दा कस्तो हुँदो रहेछ दाइ
एकदम रमाइलो, एकदम रमाइलो। त्यो
रियल लाइफमा पनि के?
जस्तो रमाइलो नै जिन्दगीमा केही पनि हुँदैन। त्यो जस्तो सन्तोष, त्यो जस्तो खुसी एउटा बाउको लागि अरू केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
बाउलाई हराउँदा चाहिँ कस्तो हुँदो रहेछ अनमोलजी
मैले उहाँलाई हराएको छुइनँ, उहाँबाट अझ पनि सिक्ने बाटोमै छु।
है?
हजुर
ओके, यता यो ओपनिङ छ नि, हामीले चाहिँ यो वर्ष यसरी यति ओपनिङ देखाएको थिएनौँ कि नेपाली फिल्म, यो लेभलको ओपनिङ, त्यो पनि नन होलिडे ओपनिङ, आज बिदा होइन, यो नन होलिडे यति ओपनिङ चाहिँ किन भयो जस्तो लाग्छ अनमोलजी, किन भयो जस्तो लाग्छ त?
हजुर एकदमै हाम्रो जसरी टिजर ट्रेलरदेखि नै दर्शक महानुभावहरूले जसरी रेस्पोन्स दिइराख्नु भएको थियो, सायद उहाँहरूलाई पनि केही नयाँ चिज हेर्ने इच्छा थियो होला। एउटा भिजुअली वा कि त एउटा फिल्म वाइज पनि अलिकति डिफ्रेन्ट केही चिज खोज्नु भएको थियो होला, जुन चिज हामीले सानो एउटा केही प्रयास गरेको छौँ। सायद उहाँहरूको एक्सपेक्टेसन मिट भयो। फिल्म हेर्दाखेरि अझ जुन टिजर ट्रेलरमा उहाँहरूले अपेक्षा गरेको चिजहरू यो फिल्ममा पाउनुभयो होला। सो सायद त्यही भएरै हो जस्तो लाग्छ।
केदार दाई, कस्तो मामा बने जस्तो लाग्यो तपाईँलाई?
हजुर, अलिकति योभन्दा अगाडि मैले गरेको भूमिकाभन्दा चाहिँ फरक नै बनाउनु भयो मलाई, त्यो अलिकति प्रयास गर्नुभयो भनौँ।
तर तपाईँले धेरै होल्ड गर्नुभएको छ film, यति हँसाउनु भएको छ तपाईँले होइन, बिचबिचमा दर्शकहरू धेरै हाँस्नु भएको छ।
Thank you very much, thank you, thank you very much.
तपाईँको यो हँसाइ, यो तपाईँको यो जुन हामी कमेडी भन्छौँ नि, यो कहिले नै मान्छेहरूलाई पुरानो नहुने, सधैँ फ्रेस।
हजुर, एकदम आशीर्वाद, सबैको आशीर्वाद छ मलाई, धन्यवाद भन्न चाहन्छु।
ओके, श्रेयालाई डर थियो मेरो क्यारेक्टरलाई कसरी लिनुहुन्छ दर्शकले भनेर?
स्क्रिप्टसम्म हुँदा चाहिँ थियो भन्छु अनेस्टली, तर जब मैले टिम भने नि, मैले सधैँ टिम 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 किन भनिरहेको छु भने यो चलचित्र चाहिँ टिमवर्कको नै then हो जस्तो लाग्छ मलाई। यो अहिले जे प्रतिक्रिया हामीले पाइरहेछौँ it's all teamwork, र टिममा छिरिसकेपछि चाहिँ मलाई डर थिएन।
अनमोललाई जे जस्तो कम्पिटिसन जतिसुकै नाम जोडिए पनि अनमोल इज अनमोल भन्ने प्रतिक्रिया आइरहेछ, भन्नुहोस् त के भन्नुहुन्छ?
एकदम त्यसको लागि धेरै धेरै धन्यवाद। मैले भनौँ न सदैव आफ्नो कर्म गर्न मात्रै खोजेको हुँ, कोहीसँग पनि नदाज दिनु होला। उहाँहरू आफ्नो साइडमा उहाँहरू महान हुनुहुन्छ, म आफ्नो साइडमा के प्रयास गरिरहेको छु, सो माया मात्रै दिनु होला, बाँकी नदाज दिनु होला, कोहीसँग नदाज।
कम्पिटिसन छैन तपाईँलाई कसैसँग? कोहीसँग कम्पिटिसन छैन। अनमोल कम्पिटिसन आफैसँग।
मेरो योभन्दा अगाडिको फिल्मसँग कम्पिटिसन भनौँ न, आफ्नै फिल्मसँग आफ्नै कम्पिटिसन।
फिल्मले कति कमायो भने सेटिस्फाई हुनुहुन्छ तपाईँ आज?
अब नम्बरले त म खासै नम्बरमा त जाँदिनँ, दर्शकहरू सबैजनाले मन पराइदिनु भएको छ, उहाँहरूको खुसी यो फिल्म हेरेर सेटिस्फ्याक्सन चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो।
84 वर्षको हजुरआमाहरू आउनु भएको छ फिल्म हेर्न। अघि म त्यहाँ फिल्म हेर्दाखेरि 84 इयर्सको 84 गरिसकेको भन्नुभएको थियो कि मलाई भुवन दाई।
हजुर, हो नि, हो नि।
84 वर्ष त हजुरकै फ्यान होला कि?
एकदम एकदम डेफिनेटली
सरी दादा, म हाँसेँ है त्यसमा।
धेरै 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 मेरो फ्यान र थोरै यहाँहरूको पनि फ्यान हुनुहुन्छ होला। तर खुसीको कुरा चाहिँ सबै जेनजी पुस्तादेखि लिएर 84 वर्षको बा हजुरआमाहरू, टिनेजर्स सब जेनेरेसनलाई यति धेरै मन पर्यो यो सिनेमा भनेको सुन्दा हामीलाई चाहिँ लागेको थियो भोलि यो सिनेमा दर्शकलाई कस्तो लाग्दो होला, प्रयास त हामीले गरेका छौँ, यसको प्रतिक्रिया कस्तो आउने होला, मेहनत मात्रै गरेर त हुँदैन। तर जति हामीले सोचेको थियौँ त्योभन्दा 4 गुणा बढी हाम्रो दर्शकको माया र स्नेह यहाँ देख्दा एकदम भाव विभोर भएको छु।
अब लास्टमा यो प्रश्न सोद्धाखेरि अब हतार त हो, तर आँचलजीलाई लागेको जेरी अल्टपबाट पाएको रेस्पोन्स पछि चाहिँ अब मैले कस्तो फिल्म गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
यो कलाकारको चाहना त धेरै हुन्छ दाइ है, मेरो पनि धेरै नै छ, धेरैभन्दा धेरै रोल, धेरैभन्दा धेरै क्यारेक्टर, अप डाउनवाला क्यारेक्टर खेल्नु मन छ। तर अब दर्शकले माया दिइरहनु भयो, यसरी नै साथ पाइरहेँ भने चाहिँ अब मेबी मेकरले सोच्नुहुन्छ होला।
फरक फरक।
हजुर।
जस्ताजीलाई तपाईँले फर्की फर्कीपछि बल्ल यो फिल्म तपाईँको आयो, जस्तो अनमोलजी तपाईँको ग्याप एउटै रह्यो, यो खालको माया पाउँदाखेरि चाहिँ कहिले अलिक चाँडै आउनु पाए हुन्थ्यो जस्तो लाग्यो होला, अलि धेरै पर्दामा धेरै पटक आउन पाए हुन्थ्यो लाग्यो होला।
ठिक हो, यो
त्यही प्रयासमा छु दाइ।
तपाईँ प्रयास भनेको फोहोर फोहोर पनि मलाई प्रयास भन्नु।
होइन त्यो अब त्यो के गर्नु दाइ, अब कुनै कुनै प्रोजेक्टहरूलाई समय दिनुपर्ने हुन्छ होइन, त्यसको फल पनि पाउँछ, त्यही हो होइन। अब आउने टाइममा चाहिँ कस्तो चलचित्र गर्न मन छ भने त्यही हो, maybe something different, maybe try नगरेको अलिकति डिफ्रेन्ट भूमिकामा गर्न मन छ, सिम्पल।
अनमोललाई चाहिँ तपाईँलाई हिँड्दा तपाईँको अँगालोमा दर्शक रोइरहनु भएको थियो अघि होइन, युवतीहरू मैले मसँग भिडियो चढ्नै छ, दरदरी आँसु आँखाबाट आँसु चुहाएर रोइरहनु भएको छ कि। यो गर्दाखेरि मैले कहिले दर्शकलाई अन्याय गरेँ जस्तो लाग्दैन, तपाईँ डेढ डेढ वर्षमा आइदिनुहुन्छ।
अनि
अब एउटा भनौँ न, एउटा मुभी हेर्दाखेरि एउटा आँसु भन्ने एउटा यस्तो एक्सप्रेसन हो जुन कहिले पनि लुकाएर लुकिन्न होइन। सो त्यो भनेको चाहिँ दर्शकहरूले हाम्रो कथामा डुबेर फिल गरेर उहाँहरूले एक्सप्रेस गर्नुभएको एक्सप्रेसन हो नि त। सो त्यो आँसु भनेको चाहिँ एक हिसाबले हाम्रो लागि प्रसाद हो क्या। त्यो भनेको हामीले जे चिज हामीले डेलिभर गर्न खोजेको छ त्यो चिजमा हामी सक्सेस भएको भनेर बुझौँ होइन। सो भनौँ न दर्शक महानुभावहरूलाई अब यो फिल्ममा आँसु सँगसँगै हाँसो, खुसी, एउटा फ्यामिलीको फिल होइन, सबै चिज हामीले समेट्ने कोसिस गरेको छ। बाँकी त अझ आउने दिनमा we expect a good mouth review, एउटा हुन्छ नि अडियन्सको रिभ्यू, वर्ड अफ माउथ राम्रो आओस् भन्ने नै हाम्रो अपेक्षा छ।
लास्टमा एउटा रमाइलो क्वेसन सोधेँ है, अब केदार दाइले त मैले पैसा क्वेसन सोध्नै हुन्न, दाइले पैसा कुरा नगर्नुहोस् भन्नुहुन्छ हामीलाई। दाइ सोधिनँ तपाईँलाई पैसा क्वेसन। अनमोलजी, यो फिल्मले कति कटाएपछि पारिश्रमिक बढाउनुहुन्छ?
अब मैले त अहिले खासै त्यस्तो आफ्नो पारिश्रमिक बढाउने या घटाउने भन्दा पनि सायद अब निर्माताज्यूहरूले जसले चाहिँ मलाई डिजर्भिङ देखेर फिल्ममा लिन आउनुहुन्छ त्यो चाहिँ उहाँहरूले इभ्यालुएट गरेर दिने कुरा हो। मैले कहिले पनि अहिलेसम्म मलाई यति दिनु भनेर मागेको पनि छुइनँ। त्यो चाहिँ अब फिल्मको गुडविलको अनुसार चाहिँ मैले पाउने चिज मात्रै हो।